नमस्ते, स्वागत छ माताश्री।
नमस्कार, जय माता की। आदिशक्ति जगदम्बा दुर्गे काली आमाले सबैको रक्षा गरून्, सबैलाई कल्याण गरून्, जय होस्।
हामी गौतम बुद्ध जन्मेको ठाउँमा छौँ। साँच्चीकै भन्ने हो भने यो ठाउँमा आइसकेपछि शान्त दिमागमा जतिसुकै पीडा अथवा दिमागमा जतिसुकै जेसुकै खेलोस्, तर यहाँ आइसकेपछि छुट्टै रमझम छ, छुट्टै रमाइलो छ, छुट्टै आनन्द छ।
एकदम अवश्य नै, किनभने लुम्बिनी भनेको चाहिँ यति शान्तिप्रिय ठाउँ हो कि यो ठाउँमा आइसकेपछि जति पीडा होस्, जति छटपटी होस्, जति अशान्त होस्, त्योभन्दा चौगुना शान्ति र मनमा आनन्द मिल्छ।
के छ तपाईँको गौतम बुद्ध जन्मेको ठाउँ हामी आउनै पर्छ। 77 जिल्लाका मान्छेहरू, कतिपय साथीहरू नआउनु भएको होला, कतिपय यो ठाउँमा आइपुग्नलाई गाह्रो भएको होला, उहाँलाई के भन्नुहुन्छ?
आउनुपर्छ, 77 जिल्लाभन्दा पनि हरेक व्यक्तिहरू आउनुपर्छ, किनभने एउटा हाम्रो देशलाई चाहिँ एउटा सन्देशको रूपमा, उपदेशको रूपमा चाहिँ एउटा देशलाई शान्ति बनाउने सङ्कल्प लिएर एउटा बुद्ध भगवान् जन्मिनु भएको ठाउँ, उहाँले उपदेश दिनुभएको ठाउँ, ध्यान दिनुभएको, ध्यान गर्नुभएको ठाउँ, आफ्नो देशलाई एउटा शान्ति र नेपाल देश भनेर चाहिँ चिनाउनु भएको ठाउँमा त आउनुपर्छ, अवश्य नै यहाँ आउनुपर्छ। मन विचलित भयो भनेदेखि जुन ठाउँमा आएर शान्ति मिल्छ त्यो ठाउँ भनेको लुम्बिनी नै हो, यहाँ आउनुपर्छ।
यहाँ तपाईँ पनि आफै आएर स्वयं ध्यान गर्नुभयो। कुनै पनि धर्मलाई हामीले कुनै पनि विवादमा ल्याउनु हुँदैन, सबै धर्मलाई मान्नुपर्छ भनेर तपाईँ पनि आफै आएर स्वयं ध्यान गर्नुभयो। ध्यान बसिराख्दाखेरि के ध्यानमा तपाईँको विभिन्न कुराहरू आयो होला, के आयो ध्यानमा?
एउटा गौतम बुद्धको सन्देश, उपदेश सबै लिन नसकौँला, तर म पनि विश्व शान्तिको लागि, देश शान्तिको लागि भनेर आफ्नो घाँस बास त्यागेर, घाँस बास किन त्यागेँ भने मेरो बस्ने ठाउँमा म कहिले कता कहिले कहाँ, मेरो केही ठेगान छैन। म कतिखेर खान्छु, कतिखेर के कहाँ पुगेको हुन्छु, न मेरो खानेको ठेगान छ, न मेरो बस्नेको ठेगान छ। त्यसरी हिँड्ने क्रममा मैले पनि त 108 मन्दिरमा 1.25 लाख बत्ती बाल्छु, केही सन्देश दिन्छु, देशमा केही विश्वमा केही शान्ति आउँछ भनेरै हिँडेको व्यक्ति हुँ। त्यो व्यक्ति जुन यो ठाउँमा पहिला पनि मैले आएर सङ्कल्प गरेको थिएँ कि भगवान् सबै तपाईँले जस्तो गर्न नसकौँला, तर विश्वमा शान्ति ल्याउनुपर्छ, द्वन्द्व हिंसा सबै भइरहेको छ। हजुरले त्यो बेलामा दिनुभएको उपदेशहरू अहिले मानवमा त्यो छैन, धर्म भन्ने मानवमा छैन, कर्म भन्ने मानवमा छैन। हजुरले जस्तो सत्कर्म बाटो पुरा देखाउन नसकौँला, तर हिँड्न त सक्छु नि। 1000जनाले हिँडाउन नसके नि 100जनालाई त हिँडाउन सक्छु। हजुरले जस्तो धेरै गर्न नसकौँला, तर थोरै गरेर मान्छेलाई कर्म सत्मार्ग देखाउन सक्छु भनेर हिँडेको व्यक्ति हुँ। यो ठाउँमा म नआउनु, यो ठाउँमा म ध्यान नबस्नु, यो ठाउँमा आएर मैले एउटा ध्यान नबस्नु त त्यो भन्न मिल्दैन। म हरेकचोटि मेरो मन अशान्त भयो भनेदेखि, अलिकति मलाई गाह्रो भयो भनेदेखि र अलिकति पिर भयो भनेदेखि म यो ठाउँमा आउँछु, गौतम बुद्ध भगवान्लाई सम्झिन्छु, उहाँले दिनुभएका वाणीहरू उपदेशहरूलाई सम्झिन्छु, एउटा ध्यान रूप सिद्ध गर्छु र मनमा आनन्द आउँछ। त्यही ज्ञान स्वरूपमा मैले हजुरहरूलाई दिइराखेको छु। दुर्गे काली आमा स्वरूपमा आज तपाईँहरूले चिनिनु भएको छ। त्यो ज्ञान सन्देश उपदेश कहाँबाट आयो भन्दाखेरि ध्यानबाट हो, ज्ञानबाट हो। त्यो ध्यान ज्ञानलाई चाहिँ सङ्कलन गर्नुपर्छ। त्यो ध्यान ज्ञान कहाँबाट आउँछ त भन्दा के त हामीले आफ्नो घरमा शान्त स्वरूपमा, प्रेम स्वरूपमा ध्यान बस्नु पर्यो कि त भनेदेखि यहाँ आइसकेपछि भनेको एउटा ध्यान ज्ञान एउटा आनन्दप्रद पनि हामीले धेरै यहाँका हावा, यहाँका पानी, यहाँका रहन सहन, यहाँ बस्ने नीति नियम, यहाँ आँखा चिम्लेर बस्दाखेरि पनि स्वर्ग प्राप्ति भयो जस्तो हुन्छ। मान्छेले हरेक आँखा चिम्लेर बसेर भगवान् सम्झिसकेपछि स्वर्ग प्राप्त भएको अनुभूति चाहिँ गर्न सक्नुपर्छ। तर हामी अन्त बस्नु र यहाँ बस्नुमा धेरै फरक छ।
कतिपय मान्छेहरू साँच्चीकै भन्ने हो भने कतिपयले हाम्रो गौतम बुद्ध जन्मिएको नेपालमा हो भनेर देश विदेशमा हाम्रो नेपाली झन्डासहित गौतम बुद्ध नेपालमै जन्मेको हो भनेर धेरै ठाउँमा चर्चा भइरहेको छ भने यो गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर इन्डियनहरूले चाहिँ भनिराख्दाखेरि के भन्नुहुन्छ हजुरले?
यो त सबैलाई थाहा भएकै कुरा हो, कसले यहाँ जन्मियो कसले उहाँ जन्मियो भनेर हुँदैन। मानवले म भगवान् हुँ भनेर त भगवान् भएको छैन, होइन? बरु हामीले के गर्न सक्छौँ, बरु शिलालाई हामी भगवान् भनेर पुज्न सक्छौँ, तर अहिले मान्छेलाई भगवान् भन्ने अलिकति भइरहेको छ नि, ठगी माताहरू, ठगी धामीहरू, एउटा भगवान् स्वरूप सूक्ष्म रूपी ज्ञान शक्ति बोकेर हिँड्दाखेरि त मान्छेहरूले अहिले तथा नाम भनिरहनु भएको छ भने स्वयं यो त प्रमाणित स्वरूप गौतम बुद्ध हाम्रो यहीँ जन्मिनु भएको हो। यहीँ ध्यान, यहीँ ज्ञान प्राप्त गर्नु भएर चाहिँ विश्वभरि चाहिँ एउटा म सन्देश दिन्छु, उपदेश दिन्छु भनेर चाहिँ आफ्नो राज्य छोडेर, महल छोडेर, परिवार छोडेर हिँड्नु भएको।
साँच्चीकै भन्ने हो भने दर्शकवृन्द, यो धेरै कुराहरू सुन्दाखेरि चिरचिर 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 हुन्छ हामीलाई। हामी विभिन्न कुराहरू सुनिराखेका हुन्छौँ, कसैले के भन्छन् कसैले के भन्छन्, तर हाम्रो गौतम बुद्ध हाम्रो नेपालमै जन्मेको भनेर हामीले ठोक्काको साथ भन्न सक्छौँ। हामी देश विदेशमा छरेर बसेका व्यक्तिहरूले भनिराख्नु भएको छ हाम्रो गौतम बुद्ध नेपालमै जन्मेको हो भनिराख्नु भएको छ भने विभिन्न देश विदेशमा चाहिँ गौतम बुद्ध नेपालमा जन्मेको होइन, हाम्रो देशमा जन्मेको भनेर चर्चा परिचर्चा भइरहेको छ। साँच्चै भन्ने हो भने गौतम बुद्ध नेपालमै जन्मिनु भएको हो, यही भन्न चाहन्छु। अहिले दुर्गाकाली माता हामीसँग हुनुहुन्छ। दुर्गाकाली माताले यहाँ गौतम बुद्ध जन्मेको ठाउँमा स्थलमा चाहिँ आएर अनुगमन गरिसक्नु भएको छ। उहाँले यो ठाउँमा आएर ध्यान गरिसक्नु भएको छ। यहाँ आएर के छ कसो छ सबै कुराहरू हेरिसक्नु भएको छ। अब अन्तिममा के भन्नुहुन्छ माताश्री, जस्तै हाम्रो नेपालमा धेरैजना विभिन्न धर्म मान्नुहुन्छ, हामीले धर्मलाई कुन रूपमा हेर्न सक्छौँ?
जो कोहीले पनि आफ्नो खुसीले, हामी मानव भनेको चाहिँ स्वतन्त्र प्राणी हौँ, मानव हौँ। जसले जे आफ्नो जहाँ गएर पनि म भन्ने गर्छु, आफूलाई मनमा जे गर्दा शान्ति मिल्छ, जे गर्दाखेरि चाहिँ मनमा आनन्दित हुन्छ, हामीले त्यो चाहिँ कार्य गर्नुपर्छ। कसैले गौतम बुद्ध तपाईँले देखिसक्नुहुन्छ, यहाँ आफ्नो परिवार सबै त्यागेर उ गरेर यसरी भन्टेको रूपमा चाहिँ बसिरहनु भएको छ, उहाँलाई यसमा आनन्दित मिल्छ। मैले जय दुर्गे काली आमाको सेवा गरिरहेको छु, मलाई यसमा आनन्दित छ, हैन? कसैले भगवान कृष्णलाई मान्नुहुन्छ, राधे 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 भन्दै हिँड्नुहुन्छ, उहाँलाई त्यसमा आनन्दित छ। कसैले शम्भो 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 भन्दै हिँड्नुहुन्छ, कसैले अलग निरञ्जन भन्नुहुन्छ, कसैले जय मसी भन्नुहुन्छ, कसैले के भन्नुहोला, हैन, भगवान शरणम भन्नुहोला, कसैले के मान्नुहोला। हामीले धर्म विभाजित गर्नुहुन्न। म चाहिँ के भन्छु, जसलाई जे गर्दाखेरि चाहिँ मनमा शान्ति मिल्छ, आनन्द आउँछ र जेमा पनि हामीले पोजिटिभ हिसाबले चाहिँ सोच विचार गऱ्यौँ भने जेमा पनि हामीलाई चाहिँ शक्ति छ, जेमा पनि भाइस आउँछ, जेमा पनि सोच परिवर्तन गर्नु पर्यो। जे चिजलाई पनि हामीले नराम्रो भन्नु भएन है। एक अर्काले चाहिँ यो चाहिँ नराम्रो, एक अर्काले अर्कोलाई नराम्रो, किनभने हाम्रो बुवा आमाले अथवा हामीले नै 5जना सन्तानलाई जन्म दियौँ भनेदेखि जसले कमाउँछ, जसले राम्रो गर्छ त्यो छोरा चाहिँ राम्रो भन्नु भएन नि त। हाम्रो लागि सबै छोराछोरी राम्रो हो भने मेरो लागि चाहिँ सबै धर्म एउटै हो। सबै धर्मले पुकार्ने को हो त? उहाँ ब्रह्माण्ड माथि नै बस्नुभएको भगवान्लाई हो नि, होइन? जस्तो हाम्रो 5 भाइ दाजुभाइको कसैको नाम राम हुन्छ, कसैको नाम श्याम हुन्छ, कसैको नाम हुन्छ नि अब चन्द्र हुन्छ, गोपाल हुन्छ, त्यस्तै भने जस्तो। तर मानवै हौँ, मान्छे हौँ, छोरा नै हौँ नि। त्यस्तै भगवान् कसैले शिव भनेर पुकार्नुहुन्छ, कसैले ब्रह्मा भनेर पुकार्नुहुन्छ, कसैले विष्णु कृष्ण भन्नुहुन्छ, देवीको रूपमा कसैले दुर्गा पार्वती भन्नुहुन्छ। अब सबैको एउटै सोच हुनुपर्छ कि पोजिटिभ, सबैको सोच के हुनुपर्छ त सत्य हुनुपर्छ, सबैको कर्म के हुनुपर्छ त सत्य हुनुपर्छ, चाहे तपाईँले जेसुकै मान्नुहोस्। हेर्नुहोस्, बाइबल पढ्नेहरूले एकचोटि हाम्रो भागवत पढेर हेर्नुहोस्, भागवत पढ्नेले बाइबल पढ्नुहोस्, त्यहाँ भएका शब्दहरू के छ त एउटै छन्। तर हामी मानव मानवले चाहिँ ए यो यस्तो हो, यो यस्तो छुट्याउने त हामी हौँ, भगवान्ले छुट्याएको होइन नि त, होइन? भगवान्ले छुट्याएको होइन। विदेशमा जानुहोस्, त्यहाँ नेपाली उच्चारण हुँदैन, इङ्ग्लिस हुन्छ, तर हामीले भन्न खोजेको शब्द त एउटै हो नि, होइन र? हो। इन्डियामा जानुहोस्, त्यहाँ हिन्दी बोल्नुहुन्छ, तर के गर्ने त पानी माग्दाखेरि पनि हामीले चाहिँ पानी दिनुहोस् भन्नुहुन्छ, इन्डियामा गइसकेपछि पानी दियो भन्नुहुन्छ अथवा के दियो भन्नुहुन्छ, मलाई त्यति आउँछ। आखिर शब्द एउटै हो, हामीले भन्न खोजेको एउटै अर्थ चाहिँ अर्थ बेग्लै हुँदैन, उच्चारण गर्ने अब बोल्ने शैली चाहिँ फरक हुन्छ। त्यस्तै गरेर क्रिस्चियन मान्नेहरूले पनि भगवानै पुकारेको हुन्छ, अल्लाह मान्नेले पनि भगवानै पुकारेको हुन्छ, बुद्ध मान्नेले नि भगवानै हो। र हामी देवी देवता धर्म सनातनी हिन्दू धर्म जोगाउनुपर्छ भनेर लागेका व्यक्तिहरूले पनि भगवानलाई नै पुकार्ने हो। भनिसकेपछि फरक के छ त? भगवानै पुकार्ने भइसकेपछि त सबै एक हौँ, आफआफ्नो तरिकाले आफआफ्नो इच्छाले पुकारौँ, तर वाद विवाद झै झगडा यो यस्तो उस्तो नभनौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, जय माता।